Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भ्रष्टाचार विरुद्ध आवाज उठाउने चिकित्सकमाथि उपकुलपतिले स्पष्टीकरण सोधेपछि स्वास्थ्यकर्मी सहित नागरिक समाज पनि आन्दोलनमा। भ्रष्टाचार र शोषण नरोकिए 250 फ्याकल्टी चिकित्सक, 500 नर्स, 300 कर्मचारीले सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता भएको भन्दै 5 वर्षदेखि चिकित्सक, नर्स र विद्यार्थी कर्मचारी आन्दोलनमा छन्। आर्थिक अनियमितता गर्दै आएका उपकुलपति डाक्टर ज्ञानेन्द्र कार्कीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको छ। गम्भीर बिरामीलाई राखिने एसडीओ हाई डिपेन्डेन्सी युनिट खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै अख्तियारमा समेत उजुरी परेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले स्थानीय व्यापारीले चेत अग्रवालसँगको मिलेमतोमा सार्वजनिक खरिद नियमावली विपरीत सामान खरिद गरेर अस्पताललाई घाटामा पारेको भन्दै एक डाक्टर र एक कर्मचारीले राजीनामा दिएका थिए। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने तयारी गरेका अग्रवालका दुई फर्म प्रेसिजन र सर्जिकेमबाट 3 करोड 26 लाखको सामान खरिद गरिएको थियो। उपकुलपति गिरी र अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाहले अग्रवालसँगको मिलेमतोमा त्यस्तो निर्णय गरेको कर्मचारीहरूले बताएका छन्। त्यसका लागि गत 18 जेठमै अग्रवालको कम्पनीलाई 1 करोड 25 लाख भुक्तानी गरिसकिएको थियो। त्यसमध्ये 25 वटा एसडीयू बेड बजार मूल्य भन्दा 26 लाख बढी राखेर खरिद गरिएको थियो भने खरिदका लागि सुरक्षित चलन र कागजपत्र स्टोरको दाखिला नै छैन। उपकुलपति भएपछि गिरीले गत वर्षको लकडाउनमा काठमाडौँ स्थित पार्क भिलेज रिसोर्टमा बीपी प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बसाएका थिए। उनले प्रतिष्ठानका नाममा काठमाडौँको बाँसबारीमा रहेको 7 रोपनी, भक्तपुरमा रहेको 12 रोपनी, धरानको छाता चोकमा रहेको 6 कट्ठा, मोरङको सुन्दर हरैया चामा रहेको 14 बिघा मध्ये 6 बिघा जमिन निजी क्षेत्रलाई 35 वर्षसम्मका लागि लिजमा दिने निर्णय गराएका थिए। तर चिकित्सक प्रतिष्ठानका सिनेटरदेखि सर्वसाधारण सम्मले विरोध गरेपछि सो निर्णय कार्यान्वयन हुन सकेको छैन। यस्तै अक्सिजन प्लान्ट मर्मतमा आफू निकटलाई दिएर पूर्ण क्षमतामा नचलाई प्रतिष्ठानलाई क्षति पुर्याएको पनि चिकित्सक र कर्मचारीको आरोप छ। श्रृङ्खलाबद्ध रूपमा भइरहेको अनियमितता र भ्रष्टाचारलाई व्यवस्थापन पक्षले मलजल गरेको आरोप लगाउँदै बीपी स्वास्थ्य प्रतिष्ठान सुधार सञ्चालन गठन गरेर नागरिक समाज पनि आन्दोलनमा उत्रिएपछि महेन्द्र बहुमुखी क्याम्पसका सह उपप्रधान प्राध्यापक डाक्टर राजेन्द्र शर्माको नेतृत्वमा बीपी प्रतिष्ठानका पदाधिकारीको कार्यशैली विरुद्ध निरन्तर आन्दोलन चलिरहेको छ। सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमालले भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरूलाई नै कारबाहीको धम्की सहितको पत्र काट्ने काम उपकुलपतिबाट भएकाले कडा रूपमा प्रस्तुत हुनु परेको बताएका छन्। उहाँहरू हाम्रो आवाजलाई दबाउने काममा लाग्नुभयो, त्यही भएर हामी अन्तिम लडाईँमा उपस्थित भएका छौँ। हामी प्राज्ञिक व्यक्ति भएकाले बन्द तोडफोडमा जाँदैनौँ, तर अब नैतिक बाध्यता कति सहने भन्नेमा पुगेका छौँ। यो अन्तिम लडाईँमा हाम्रा माग व्यवस्था गरिए 250 फ्याकल्टी चिकित्सक, 500 नर्स, 300 कर्मचारीले सामूहिक राजीनामा गर्नेछौँ, उनले भनेका छन्। यता अस्पतालको स्रोतमा भ्रष्टाचार गरेको र चिकित्सक तथा कर्मचारीमाथि शोषण गरेको आरोप आन्दोलनकारीको छ। बढेको तलब नपाएको, चिकित्सकहरूको आन्तरिक बढुवा रोकेको, समयमा तलब नदिएको, कोभिड अस्पतालमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ता उपलब्ध नगराएको लगायत माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। पछिल्लो समय प्रतिष्ठानमा भएको आर्थिक अनियमितता विरुद्ध आवाज उठाउने एक वरिष्ठ चिकित्सकसँग उपकुलपति डाक्टर गिरीले स्पष्टीकरण माग गरेपछि आन्दोलन चर्किएको छ। गत 30 जेठमा गिरीले हाड जोड्ने विभागका वरिष्ठ चिकित्सक डाक्टर विष्णु पोखरेललाई प्रतिष्ठानको आन्तरिक सूचना चुहाइएको र प्रतिष्ठानको अहितमा बोलेको आरोपमा कारबाही गर्ने धम्कीपूर्ण स्पष्टीकरण सोधेका थिए। चिकित्सकसँग धम्कीसहित स्पष्टीकरण मागिएपछि आन्दोलन थप चर्किएको हो। चिकित्सकहरू अहिले उपकुलपतिको कार्यक्षेत्र।
अगाडि कार्यकक्ष अगाडि ब्यानरसहित अनियमित धरनामा बसेका छन्। 30 जेठमा स्पष्टीकरण सोधिए पनि डाक्टर पोखरेललाई 3 दिनपछि मात्र पत्र बुझाइएको थियो। दन्त चिकित्सक शिक्षक कल्याण समाजका अध्यक्ष समेत रहेका पोखरेलको बदनाम गराउन नियतवश उपकुलपति गिरीले प्रचारबाजी गरेको ठहर गर्दै 2 असारदेखि चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिले 19/11 सूत्रीय माग अघि सारेको छ। उपकुलपतिले आफ्नो शैक्षिक योग्यतामाथि उठेको प्रश्नबारे स्पष्ट पार्नुपर्ने, 3 वर्षदेखि रोकिएको फ्याकल्टी शिक्षकको बढुवा प्रक्रिया, स्वास्थ्यकर्मीको कोभिड भत्ता, शिक्षक तथा प्राध्यापकको तालिम तथा सेवा सुविधा, इन्टरनेट, अस्पतालमा बिग्रिएका उपकरण बनाउनु पर्ने लगायत माग छन्। औपचारिक माग प्रतिष्ठानका पदाधिकारी समक्ष राखे पनि कैयौं पटक आश्वासन मात्र पाइएकाले यस पटक माग सम्बोधन नभए चिकित्सकहरूले सामूहिक राजीनामाको चेतावनी समेत दिएका छन्। हाल बिहान 8 देखि 10 बजेसम्म धरना तथा प्रदर्शन हुँदै आएको छ। आइतबारदेखि कार्यक्रमको स्वरूप बदलेर बृहत बनाउने तयारी भइरहेको सङ्घर्ष समितिले जनाएको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीले नाम अगाडि प्राध्यापक प्रयोग गर्दै गरेको भन्दै यो विषय पनि आन्दोलनको एक मुद्दा बन्न पुगेको छ। गिरीले आफ्नो नाम अगाडि प्राध्यापक राखेर परिचय दिन थालेपछि यसबारे उपकुलपतिले स्पष्टीकरण दिनुपर्ने आन्दोलित चिकित्सकहरूले माग गरेका छन्। उनीहरूले उपकुलपतिको आफ्नो योग्यता प्रमाणपत्र सार्वजनिक गर्नुपर्ने समेत बताउँदै आएका छन्।